३२औं अधिवक्ता परीक्षा फौजदारी नजिर 5 निर्णय नम्बर १०५९८ लागु औषध डाइजेपाम तथा नाइट्रोभेटसमेत भाग 63 साल 77 महिना माघ अङ्क 10 फैसला मिति 2077 3 महिना 21 गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश श्री कुमार रेग्मी। फैसला मिति 2077 3 महिना 21 गते 072 CR 0778। मुद्दा लागु औषध डाइजेपाम तथा नाइट्रोभेटसमेत। पुनरावेदक वादी प्रहरी नायब निरीक्षक अरुण कुमार चौधरीको प्रतिवेदनले नेपाल सरकार विरुद्ध प्रत्यर्थी प्रतिवादी काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 35 कोटेश्वर जडीबुटी बस्ने श्रीप्रसाद राजभण्डारीको छोरा समीर राजभण्डारी समेत। सेवनकर्ताले पनि कहीँ न कहीँबाट लागु औषध प्राप्त गर्ने हुन्छ। यसरी प्राप्त गर्ने र आफ्नो साथमा लिई हिँड्ने कार्य व्यापारिक प्रकृतिको अर्थात् अरू मानिसलाई बिक्री गरी नाफा वा लाभ प्राप्त गर्ने गरेको भन्ने नदेखिएको अवस्थामा त्यसलाई खरिद बिक्री, सञ्चय वा ओसार पसारको कसुर ठहर गर्नु न्यायोचित नहुने। अभियोजन पक्षले खरिद बिक्री तथा ओसार पसारतर्फको कसुर प्रमाणद्वारा पुष्टि गर्न नसकेको, केवल केही मात्राको प्रतिबन्धित लागु औषध बरामद भएको भन्ने आधारमा नै शंका गरी अभियोग माग दाबी अनुसार खरिद बिक्री, सञ्चय तथा ओसार पसारको कसुर गरेको भनी ठहर गर्नु मनासिब नहुने। प्रकरण नम्बर 3। पुनरावेदक वादीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री प्रकाश कुमार मरासिनी, प्रत्यर्थी प्रतिवादीका तर्फबाट अविलम्बित नजिर सम्बद्ध कानून लागु औषध नियन्त्रण ऐन 2033। सुरु तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री श्यामसुन्दर अधिकारी, पर्सा जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री डाक्टर कुलरत्न भुर्तेल, माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठ, पुनरावेदन अदालत काठमाडौँ। फैसला न्यायाधीश ईश्वरप्रसाद खतिवडा न्याय प्रशासन ऐन 2048 को दफा 12(1) क बमोजिम पुनरावेदन गर्ने अनुमति प्रदान भई यस अदालतमा दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्य खण्ड। पर्सा जिल्ला वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 स्थित उत्तर दक्षिण सडक पूर्व गण्डक अस्पताल तथा पश्चिम गण्डक प्रहरी पोस्ट सो चार किल्लाभित्र सडकमा समीर राजभण्डारी, प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिको कानून बमोजिम शरीर खानतलासी गर्दा सुनिल प्रजापतिको साथबाट लागु औषध नाइट्रोभेट ट्याब्लेट 45 वटा, बसको टिकट थान 1, निजको नाउँको सवारी चालक अनुमति पत्र, प्रेम भन्ने प्रकाश महतको साथबाट लागु औषध इन्जेक्सन 2 को डाइजेपाम 50 पिस, फेनार्गन 50 पिस, लुप्रिजेसिक 50 पिस र समीर राजभण्डारीको साथबाट निजको नाउँको सवारी चालक अनुमति पत्र थान 1 फेला परेकोले बरामद गरेको भन्ने खानतलासी तथा बरामदी मुचुल्का। मिति 2070 3 महिना 12 गते मेरो कमाण्डमा टोली खटी विभिन्न सवारी साधन तथा पैदल यात्रुहरू समेतको चेक जाँच गरिरहेको अवस्थामा 3 जना पुरुष मानिसहरू दक्षिणतर्फबाट उत्तरतर्फ जाने उद्देश्यले पैदल हिँडी आइरहेको देखि रोकी नाम थर वतन सोधपुछ गर्दा समीर राजभण्डारी, प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापति भनी बताएकोले निजहरूको शरीर खानतलासी लिँदा निज सुनिल प्रजापतिको साथबाट लागु औषध नाइट्रोभेट ट्याब्लेट 45 वटा, बसको टिकट थान 1, निजको नाउँको सवारी चालक अनुमति पत्र, प्रेम भन्ने प्रकाश महतको साथबाट लागु औषध इन्जेक्सन 2 ml को डाइजेपाम 50 पिस, फेनार्गन 50 पिस, लुप्रिजेसिक 50 पिस र समीर राजभण्डारीको साथबाट निजको नाउँको सवारी चालक अनुमति पत्र थान 1 फेला पारी बरामद गरी निजहरूलाई समेत दाखिला गरेको छु भन्ने प्रहरी प्रतिवेदन। म लागु औषध सेवन गर्ने हुँदा काठमाडौँ कोटेश्वरको सुकुम्बासी टोलतिर लागु औषध किनी खान आउँदा साथी सुनिल प्रजापतिसँग भेट भई चिनजान भएकोबाट प्रेम भन्ने प्रकाश महतसँग चिनजान भएको, प्रकाश महतले काठमाडौँबाट रु 800 देखि 1000 पर्ने इन्जेक्सन भारतको रक्सौलमा रु 100मा पाउँछ, जाउँ भनेकोले भारतको रक्सौल गई आफूहरू सेवन गर्ने र सेवनकर्ता साथीहरूलाई बिक्री गरी आफ्नो खर्च उठाउने भनी मिति 2070 3/12 गते भारतको रक्सौल गई रु 5000मा डाइजेपाम 50 पिस, फेनार्गन 50 पिस, लुप्रिजेसिक 50 पिस र रु 500मा नाइट्रोभेट ट्याब्लेट 45 वटा किनी सबै पैसा मैले तिरी साथी प्रेम भन्ने प्रकाश महतलाई डाइजेपाम, फेनार्गन, लुप्रिजेसिक र सुनिल प्रजापतिलाई नाइट्रोभेट ट्याब्लेट बोकाई काठमाडौँतर्फ जाँदै गर्दा वीरगञ्ज गण्डक चोकमा पुग्दा प्रहरीले सो लागु औषध फेला पारी पक्राउ गरी ल्याएको हो भन्ने समेत बेहोराको प्रतिवादी समीर राज भण्डारीको अनुसन्धान अधिकारी समक्षको बयान। मसँगै पक्राउ परेका समीर राज भण्डारी र प्रेम भन्ने प्रकाश महतसँग काठमाडौँ कोटेश्वरको सुकुम्बासी टोलतिर लागु औषध किनी खान जाँदा चिनजान भएको प्रेम भन्ने प्रकाश महतले भारतको रक्सौलमा लागु औषध सस्तोमा पाउँछ, पैसा भए जाउँ भनी भन्दा समीर राज भण्डारीले मसँग पैसा छ भनेकोले भारतको रक्सौल गई आफूहरू सेवन गर्ने र सेवनकर्ता साथीहरूलाई बिक्री गरी आफ्नो खर्च उठाउने भनी सल्लाह भई मिति 2070 3 महिना 12 गते भारतको रक्सौल गई रु 5000मा डाइजेपाम समेतका इन्जेक्सनहरू 150 पिस र रु 500मा नाइट्रोभेट ट्याब्लेट 45 वटा खरिद गरेको हो। म र प्रेम भन्ने प्रकाश महतसँग पैसा नभएकोले सो पैसा समीर राज भण्डारीले दिएको हो। प्रेम भन्ने प्रकाश महतले डाइजेपाम समेतका इन्जेक्सनहरू 150 पिस र मैले नाइट्रोभेट ट्याब्लेट 45 वटा बोकी काठमाडौँतर्फ जाँदै गर्दा वीरगञ्ज गण्डक चोकमा पुग्दा प्रहरीले फेला पारी पक्राउ गरी ल्याएको हो भन्ने समेत बेहोराको प्रतिवादी सुनिल प्रजापतिको अनुसन्धान अधिकारी समक्षको बयान। लागु औषध किनी खान जाँदा सुनिल प्रजापति र समीर राज भण्डारीसँग भेट भई चिनजान भएको, काठमाडौँमा लागु औषध खरिद गर्न नपाइने, पाइए पनि महँगो पर्ने भएकोले हामीहरूले सल्लाह गरी मिति 2070 साल 3 महिना 12 गते भारतको रक्सौल गई रु 5000मा डाइजेपाम समेतका इन्जेक्सनहरू 150 पिस र रु 500मा नाइट्रोभेट ट्याब्लेट 45 वटा खरिद गरेको हो। म र सुनिलसँग पैसा नभएकोले पैसा समीर भण्डारीले दिएको हो। मैले डाइजेपाम समेतका इन्जेक्सनहरू 150 पिस र सुनिलले नाइट्रोभेट ट्याब्लेट 45 वटा बोकी काठमाडौँतर्फ जाँदै गर्दा वीरगञ्ज गण्डक चोकमा पुग्दा प्रहरीले फेला पारी पक्राउ गरी ल्याएको हो भन्ने समेत बेहोराको प्रतिवादी प्रेम भन्ने प्रकाश महतको अनुसन्धान अधिकारी समक्षको बयान। परीक्षणको लागि पठाएको भौतिक सबुतमा डाइजेपाम, बुप्रिफोर्निफर र नाइट्राजेपाम पाइएको भन्ने समेत बेहोराको परीक्षण प्रतिवेदन। मिति 2070 3 महिना 12 गते प्रतिवादीहरू समीर राज भण्डारी, सुनिल प्रजापति र प्रेम भन्ने प्रकाश महतलाई वीरगञ्ज 17 स्थित प्रहरी टोलीले फेला पारी निजहरूको शरीर खानतलासी लिँदा सुनिल प्रजापतिको साथमा नाइट्रोभेट ट्याब्लेट 45 वटा र प्रेम भन्ने प्रकाश महतको साथबाट 2 ml को डाइजेपाम समेतका इन्जेक्सनहरू 150 पिस फेला परेकोले बरामद गरी निजहरूलाई पक्राउ गरी लगेको हो भन्ने समेत बेहोराको वस्तुस्थिति मुचुल्का। प्रतिवादीहरू समीर राज भण्डारी, सुनिल प्रजापति र प्रेम भन्ने प्रकाश महतले लागु औषध खरिद, पैठारी, ओसार पसार तथा सञ्चय गरी लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4 को देहाय ङ च र दफा 14(1) झ को कसुर गरेको देखिँदा प्रतिवादीहरू समीर राज भण्डारी, सुनिल प्रजापति र प्रेम भन्ने प्रकाश महतलाई सोही ऐनको दफा 14(1) को देहाय झ अनुसार सजाय हुन मागदाबी लिइएको अभियोग पत्र। मलाई प्रहरीले मिति 2070 4 महिना 10 गते गण्डक चोकबाट पक्राउ गरेको हो। म वीरगञ्ज घुम्न आएको बखत सामान्य चिनजानका प्रकाश महत र सुनिल प्रजापतिसँग पक्राउ परेको हो। मसँग लागु औषध बरामद भएको छैन। अन्य प्रतिवादीहरू मलाई वीरगञ्ज बस पार्कमा छाडी कहाँ गए थाहा भएन। पछि प्रहरीले पक्राउ गरेपछि मात्र लागु औषध किन्न गएको र निजहरू लागु औषधको दुर्व्यसनी हुन् भन्ने थाहा भयो। खानतलासी तथा बरामदी मुचुल्का बेहोरा सत्य हो। त्यसमा भएको सही छाप मेरो हो। मैले कहिल्यै लागु औषध सेवन गरेको छैन। मैले सो लागु औषध खरिदका लागि पैसा दिएको पनि होइन। उक्त बेहोरा भएको कागजमा प्रहरीले जबरजस्ती सही छाप गराएका हुन्। अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान बारेमा मलाई थाहा छैन। प्रहरीको डरले त्यसो भनेको हुन सक्छ। वस्तुस्थिति मुचुल्काको बेहोरा ठिक हो। मसँग कुनै लागु औषध बरामद भएको छैन।
अन्य प्रतिवादीहरू प्रकाश र सुनिलसँग बरामद भएको हो। म उक्त वारदातमा संलग्न नभएकोले अभियोग माग दाबीबाट सफाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी समीर राज भण्डारीले अदालतमा गरेको बयान। मलाई प्रहरीले गण्डक चोकबाट मिति 2070 3 महिना 10 गते पक्राउ गरेको हो। खानतलासी तथा बरामदी मुचुल्का साँचो हो। त्यसमा परेको सही छाप मेरो हो। सेवनको लागि काठमाडौँ लिई जान लागेको थिएँ। काठमाडौँमा महँगो पर्ने भएकोले धेरै परिमाणमा लागु औषध बोकेको हुँ। अन्य प्रतिवादीसँग सामान्य चिनजान छ। समीरलाई बस पार्कमा राखी म र सुनिल उक्त लागु औषध खरिदको लागि रक्सौल गएका हौं। समीरको प्रस्तुत वारदातमा कुनै संलग्नता छैन। मौकाको मेरो बयान बेहोरा साँचो हो। त्यसमा भएको सही छाप समेत मेरो हो। मैले सेवनको लागि उक्त लागु औषध खरिद गरी ल्याएको हुँ। वस्तुस्थिति मुचुल्का बेहोरा ठिक साँचो हो। त्यसमा भएको सही छाप मेरो हो। अभियोग माग दाबी बमोजिम सजाय पाउनु पर्ने होइन। सेवनको लागि भएकोले एक पटकलाई सजायबाट छुटकारा पाऊ भन्ने समेत बेहोराको प्रतिवादी प्रेम भन्ने प्रकाश महतले अदालतमा गरेको बयान। मलाई प्रहरीले मिति 2070 3 महिना 10 गते गण्डक चोकबाट पक्राउ गरेको हो। 45 पिस लागु औषध बरामद भएको कुरा साँचो हो। अन्य कुरा मलाई थाहा छैन। म आफैले खानको लागि लान लागेको थिएँ। विगत 2-3 वर्षदेखि सेवन गर्दै आएको छु। दुवैजनासँग सामान्य चिनजान भएको 2 वर्ष जति भयो। समीरलाई वीरगञ्ज बस पार्कमा राखी म र प्रकाश महत रक्सौलमा लागु औषध खरिद गर्न गएका थियौं। अरू बेहोरा ठिक छ। उक्त लागु औषध सेवनको लागि ल्याएको हो, बिक्री गर्नको लागि होइन। मौकाको बयानमा मेरो सही छाप भएको सही छाप मेरो हो। अभियोग माग दाबी बमोजिम सजाय हुनुपर्ने होइन। मैले सेवनको लागि खरिद गरेकोले एक पटकलाई अभियोग दाबीबाट सफाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी सुनिल प्रजापतिले अदालतमा गरेको बयान। प्रतिवेदक प्रनानी अरुण कुमार चौधरी, प्रतिवादीहरू सुनिल प्रजापतिको साक्षी सुमन प्रजापति, समीर राज भण्डारीको साक्षी रविराज भण्डारी समेतले गरेको बकपत्र मिसिल सामेल रहेको। प्रतिवादी मध्येका प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिले आफूहरू लागु औषध सेवनकर्ता भएको हुँदा अभियोग माग दाबी अनुसार सजाय हुनुपर्ने होइन भनी बयान गरेको तथा प्रतिवादी समीर राज भण्डारीबाट लागु औषध इन्जेक्सन बरामद नभएको हुँदा प्रतिवादीहरूको उमेर समेतलाई दृष्टिगत गरी लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) ज अनुसार कैद महिना 2 र रु 2000 जरिवाना हुने ठहर छ भन्ने सुरु पर्सा जिल्ला अदालतबाट मिति 2070 9 महिना 16मा भएको फैसला। प्रतिवादीहरू लागु औषध सेवन गर्दाकै अवस्थामा पक्राउ परेको भन्ने नदेखी काठमाडौँदेखि वीरगञ्ज हुँदै भारतको रक्सौलमा पुगी बरामदी मुचुल्कामा उल्लेखित ठूलो मात्राको लागु औषध खरिद गरी सामूहिक रूपमा ओसार पसार गरी हिँड्दाको अवस्थामा पक्राउ परेको देखिएको निजहरूले मौकामा बयान गर्दा उक्त लागु औषध सेवनकर्ता साथीहरूलाई सम्पर्क गरी बिक्री गरी खर्च उठाउने उद्देश्यले लिआएको हो भनी बयान गरेको, निजहरूको स्वास्थ्य परीक्षणबाट लागु औषध सेवन गरेको भन्ने नदेखिएको, निजहरू लागु औषध सेवनकर्ता रहेको भन्ने पुष्टि हुने कुनै कागजातहरू पेश गर्न नसकेको तथा साथबाट लागु औषध डाइजेपाम समेतका 150 पिस इन्जेक्सन र नाइट्राभेट ट्याब्लेट 45 वटा बरामद भएको देखिँदा बरामद लागु औषधको मात्राले समेत बिक्री वितरण समेतको प्रयोजनको लागि ल्याएको भन्ने पुष्टि भएको अवस्थामा प्रमाणको उचित मूल्याङ्कन नगरी प्रतिवादीहरू लागु औषधको सेवनकर्ता रहेको भनी सेवनतर्फ सजाय गर्ने गरी भएको फैसला कानूनसंगत नहुँदा उक्त फैसला बदर गरी प्रतिवादीहरूलाई अभियोग माग दाबी बमोजिमको सजाय गरी पाऊ भन्ने समेत बेहोराको वादी नेपाल सरकारको पुनरावेदन अदालत हेटौँडामा परेको पुनरावेदन पत्र। प्रतिवादीहरूले बरामद भएको लागु औषध बरामद भएको बेहोरालाई स्वीकार गरी अनुसन्धान अधिकारी तथा अदालतमा बयान गर्दा आफूहरू लागु औषध सेवनकर्ता भएको र सेवनका लागि काठमाडौँ लान हिँडिरहेको अवस्थामा पक्राउमा परी लागु औषध बरामद भएको हो भनी बयान गरेका, एकैसाथ काठमाडौँबाट आई एकै ठाउँमा तीनैजना पक्राउ परेका र निजहरूबाट बरामद भएको लागु औषधको मात्रा र परिमाणबाट अभियोग दाबी बमोजिमको खरिद बिक्री ओसार पसार गरेको भन्न मिल्ने नदेखिएको अवस्था हुँदा प्रतिवादीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) ज बमोजिम 2 महिना कैद र 2000 जरिवाना हुने ठहर गरेको सुरुको फैसला सदर हुने ठहर छ भन्ने पुनरावेदन अदालत हेटौँडाको मिति 2071 8 महिना 14 गतेको फैसला।
प्रतिवादीहरूले भारतको रक्सौलबाट लागु औषध खरिद गरी सामूहिक रूपमा लुकाई छिपाई हिँडिरहेको अवस्थामा निजहरूको साथबाट ठूलो परिमाणको लागु औषध बरामद भएको तथ्यलाई अदालत स्वयंले स्वीकार गरिसकेपछि दाबी अनुसारको दफा 14(1) झ बमोजिम नै सजाय गर्नुपर्नेमा बरामद लागु औषध सेवन गर्न ल्याइएको भनी प्रतिवादीहरूले अदालतमा बयान गरेकै आधारमा सेवनतर्फ सजाय गर्ने गरी भएको सुरु अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत हेटौँडाको फैसला नमिलेकोले बदर गरी प्रतिवादीहरूलाई अभियोग माग दाबी बमोजिम सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको यस अदालतमा परेको पुनरावेदन गर्ने अनुमति पाऊँ भन्ने निवेदन। प्रतिवादी प्रकाश महतको साथबाट 2 ml को डाइजेपाम 50वटा, फेनार्गन 50वटा र लुप्रिजेसिक 50वटा इन्जेक्सनहरू र प्रतिवादी सुनिल प्रजापतिको साथबाट नाइट्रोभेट ट्याब्लेट 45वटा बरामद भएको देखिन्छ। प्रतिवादीहरूले अदालत समक्षको बयानमा आरोपित कसुर गरेमा इन्कार गरी बयान गरेको भए तापनि अनुसन्धानको क्रममा बयान गर्दा उल्लिखित परिमाणको लागु औषध अन्य साथीहरूलाई समेत बिक्री गर्न खरिद गरेर ल्याएको हो भनी कसुरमा साबित रही बयान गरेको देखियो। प्रतिवादीको मौकाको बयानलाई खानतलासी बरामदी मुचुल्का तथा मौकामा बुझिएका व्यक्तिहरूको भनाई समेतबाट पुष्टि भइरहेको अवस्थामा लागु औषध सेवनमा मात्र सजाय गरेको पुनरावेदन अदालत हेटौँडाको फैसलामा लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) झ, प्रमाण ऐन 2031 को दफा 3, 54, मुलुकी ऐन अवम 184 क 185 नम्बर समेतको व्याख्यात्मक त्रुटि विद्यमान रहेको देखिँदा न्याय प्रशासन ऐन 2048 को दफा 12(1) क बमोजिम प्रस्तुत मुद्दा दोहोर्याई हेर्ने निस्सा प्रदान गरिएको छ भन्ने यस अदालतको मिति 2072 6 महिना 14 मा भएको आदेश। ठहर खण्ड नियम बमोजिम पेश हुन आएको प्रस्तुत मुद्दामा वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री प्रकाश कुमार मरासेनीले रक्सौलबाट प्रतिवादीहरूको लागु औषध खरिद गरी काठमाडौँ लैजाने क्रममा निजहरूको साथबाट ठूलो मात्रामा बरामद भएको छ। मौकामा प्रतिवादीहरूले आरोपित कसुरमा साबित रही बयान गरेका छन्। निजहरूबाट बरामद भएको वस्तु लागु औषध नै भएको भन्ने परीक्षण प्रतिवेदनबाट देखिएको र बरामद भएको लागु औषधको मात्रा समेतले ठूलो रहेको हुँदा सुरु अदालतबाट सेवन तर्फको मात्र कसुर ठहर गरेको फैसलालाई सदर गरेको पुनरावेदन अदालत हेटौँडाको फैसला नमिलेको र प्रमाण मूल्याङ्कनमा त्रुटि रहेकोले सो फैसला उल्टी गरी प्रतिवादीहरूलाई अभियोग दाबी बमोजिम सजाय हुनुपर्छ भनी गर्नुभएको बहस सुनियो। प्रतिवादी तथा निजहरूको तर्फबाट कोही पनि उपस्थित हुन आएको पाइएन। अब यसमा प्रतिवादीहरूलाई सेवनतर्फको कसुरदार ठहर गरेको पुनरावेदन अदालत हेटौँडाको फैसला मिलेको छ छैन, वादी नेपाल सरकारको पुनरावेदन जिकिर पुग्न सक्छ वा सक्दैन भन्ने विषयमा निर्णय दिनुपर्ने देखिन आयो। निर्णयतर्फ विचार गर्दा पर्सा जिल्ला वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 स्थित सडकमा पैदल हिँड्दै गरेको अवस्थामा सुनिल प्रजापतिको साथबाट लागु औषध नाइट्रोभेट ट्याब्लेट 45वटा, बसको टिकट थान 1, निजको नाउँको सवारी चालक अनुमति पत्र, प्रेम भन्ने प्रकाश महतको साथबाट 2 ml को डाइजेपाम इन्जेक्सन 50 पिस, फेनार्गन 50 पिस, लुप्रिजेसिक 50 पिस र समीर राज भण्डारीको साथबाट निजको नाउँको सवारी चालक अनुमति पत्र थान 1 बरामद भएको देखियो। बरामद भएको पदार्थ लागु औषध हो भन्ने कुरा परीक्षण प्रतिवेदनबाट समेत प्रमाणित भएको पाइयो। उक्त लागु औषध सेवन गर्ने प्रयोजनको लागि काठमाडौँबाट भारतको रक्सौल गई खरिद गरी काठमाडौँ फर्की आउन लाग्दा वीरगञ्जमा प्रहरीले पक्राउ गरेका हुन् भनी सबै तीनजना प्रतिवादीले अनुसन्धान अधिकारी समक्ष बयान गरेको देखिन्छ। अदालतमा बयान गर्दा प्रतिवादी समीर राज भण्डारी आरोपित कसुरमा इन्कार गरेको र अन्य प्रतिवादीहरू प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिले आफू सेवनकर्ता भएको कुरा स्वीकार गरी बयान गरेको पाइयो। प्रतिवादी समीर राज भण्डारीले आरोपित कसुरमा इन्कार रही अदालत समक्ष बयान गरेको भए पनि अनुसन्धान अधिकारी समक्ष सेवनतर्फको कसुरमा साबित भई बयान गरेको, अन्य दुईजना प्रतिवादीसँग काठमाडौँबाट वीरगञ्जसम्म साथसाथै गएको देखिएको र निज उपर सह अभियुक्तहरूले प्रहरी समक्ष बयान गर्दा पोल गरेको समेत देखिँदा निज समेत सेवनकर्ता हुन् भन्ने देखिएको छ। तसर्थ प्रतिवादीहरूलाई लागु औषध सेवनकर्ता ठहर गरी सोही बमोजिम सजाय हुने गरी भएको फैसला मनासिब नै देखियो।
खरिद बिक्री ओसार पसारतर्फको अभियोग दावी ठहर हुनुपर्दछ भन्ने वादी नेपाल सरकारको दावीतर्फ हेर्दा बरामद भएको लागु औषधको मात्रा खासै ठूलो परिमाणको देखिँदैन। तीनजना व्यक्तिबाट कुल रु 5500मा खरिद गरेको भनिएको नाइट्रोभेट ट्याब्लेट 45 वटा, 2 ml को डाइजेपाम इन्जेक्सन 50 पिस, फेनार्गन 50 पिस, लुप्रिजेसिक 50 पिस बरामद भएको देखिन्छ। सेवनकर्ताले पनि कहीँ न कहीँबाट लागु औषध प्राप्त गर्ने हुन्छ। यसरी प्राप्त गर्ने र आफ्नो साथमा लिइहिँड्ने कार्य व्यापारिक प्रकृतिको अर्थात् अरू मानिसलाई बिक्री गरी नाफा वा लाभ प्राप्त गर्ने गरेको भन्ने नदेखिएको अवस्थामा त्यसलाई खरिद बिक्री, सञ्चय वा ओसार पसारको कसुर ठहर गर्नु न्यायोचित हुँदैन। अभियोजन पक्षले खरिद बिक्री तथा ओसार पसारतर्फको कसुर प्रमाणद्वारा पुष्टि गर्न सकेको देखिँदैन। केवल केही मात्राको प्रतिबन्धित लागु औषध बरामद भएको भन्ने आधारमा नै शंका गरी अभियोग पत्र मागदावी अनुसार खरिद बिक्री, सञ्चय तथा ओसार पसारको कसुर गरेको भनी ठहर गर्नु मनासिब हुँदैन। माथि विवेचित आधार, कारण र प्रमाणहरूबाट प्रतिवादीहरू समीर राज भण्डारी, प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) ज बमोजिम सेवनतर्फको कसुरमा जनही 2 महिना कैद र रु 2000 जरिवाना हुने गरी भएको सुरु पर्सा जिल्ला अदालतको फैसला सदर गरेको पुनरावेदन अदालत हेटौँडाको मिति 2071-8-14 को फैसला मनासिब देखिँदा सदर हुने ठहर छ। वादी नेपाल सरकारको पुनरावेदन जिकिर पुग्न सक्दैन। फैसलाको प्रतिलिपि सहित जानकारीका लागि महान्यायाधिवक्ताको कार्यालयमा लेखी पठाई फैसला विद्युतीय प्रणालीमा प्रविष्ट गरी मुद्दाको दायरीको लगतकट्टा गरी मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्यायाधीश कुमार रेग्मी, इजलास अधिकृत मुकुन्द निरौला। इति सम्वत 2077 साल असार 21 गते, रोज 1, शुभम।